भारतको ओडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT Nepali छात्रा प्रिसा शाहले आत्महत्या गरेको बताएको छ। कलेजले विज्ञप्ति जारी गर्दै बीटेक कम्प्युटर साइन्समा पहिलो वर्षमा अध्ययनरत प्रिसाले आत्महत्या गरेको दावी गरेको छ। विज्ञप्तिमा भनिएको छ, कलेजमा अध्ययनरत एक नेपाली छात्राको आत्महत्याको घटनाले हामीलाई गहिरो दुःख लागेको छ। यता प्रहरीले अनुसन्धान गरिरहेकै बेलामा कलेजले भने पहिल्यै प्रिसाले आत्महत्या गरेको दावी गरेको छ। केआईआईटीले घटना थाहा पाउनासाथ प्रहरीलाई जानकारी गराएको जनाएको छ। त्यसपछि किम्स अस्पताल पुर्याइएकी प्रिसालाई चिकित्सकले मृत घोषणा गरेको जनाएको छ। साथै दुःखको घडीमा कलेज विद्यार्थीको परिवार तथा नेपाली विद्यार्थीसँग साथमा रहेको जनाएको छ। प्रिसा शाहको मृत्यु सम्बन्धमा भारतीय विदेश मन्त्रालयले पनि विज्ञप्ति जारी गरेको छ। मन्त्रालयले शाहप्रति श्रद्धाञ्जली र परिवारप्रति समवेदना व्यक्त गरेको छ। भारतको विदेश मन्त्रालयले यो दुखद घटनाको जानकारी पाएदेखि नै ओडिसा राज्य सरकारसँग निरन्तर सम्पर्कमा रहेको जनाएको छ। ओडिसा राज्य सरकारले दिवंगत विद्यार्थीको परिवारलाई पूर्ण सहयोग प्रदान गर्ने र हाल ओडिसा प्रहरीले घटनाको विस्तृत अनुसन्धान गरिरहेको समेत मन्त्रालयले जनाएको छ। त्यस्तै भारत सरकारले सबै अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सुरक्षालाई अत्यन्त गम्भीरतापूर्वक लिने बताइएको छ। यस मामिलामा नेपाली निकायहरू ओडिसा राज्य सरकार तथा केआईआईटी व्यवस्थापनसँग निरन्तर सम्पर्कमा रही समन्वय गरिरहेको विज्ञप्तिमा उल्लेख छ। भारतको ओडिसा राज्यस्थित भुवनेश्वरमा रहेको Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयको होस्टेलमा अर्की एक नेपाली छात्रा मृत अवस्थामा फेला परेकी थिइन्। विश्वविद्यालयमा बीटेक प्रथम वर्षमा अध्ययनरत वीरगञ्जकी प्रिसा शाह होस्टेलको QC4 स्थित आफ्नै कोठामा झुन्डिएको अवस्थामा फेला परेको उनका साथीहरूले बताएका छन्। बिहिबार साँझ करिब 8 बजे उनको ढोका नखुलेपछि साथीहरूले ढोका फोडेका थिए। सार्वजनिक भएका भिडियोमा उनी पंखामा झुन्डिएको अवस्थामा देखिन्छ। होस्टेल प्रशासनका अनुसार नियमित हाजिरका क्रममा प्रिसा अनुपस्थित भएपछि उनको अवस्थाबारे खोजी भएको थियो। होस्टेलमा रहेका अर्का एक नेपाली विद्यार्थीका अनुसार उनीहरूले देख्ने बेलामा उनको शरीर निलो देखिन थालेको थियो। प्रिसा एक वर्ष अघि मात्रै अध्ययनका लागि केआईआईटी पुगेकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तरिक्षमा पनि आफ्नै स्याटलाइट पठाउने प्रयास सुरु भएको बताएका छन्। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2082 का अवसरमा प्रधानमन्त्रीले यसबारे जानकारी गराएका हुन्। एक लाइन टेलिफोन पाउन मन्त्रीको तोक लगाउनु पर्ने अवस्थाबाट हामी धेरै अघि बढिसकेका छौँ। अन्तरिक्षमा पनि आफ्नै स्याटलाइट पठाउने प्रयास सुरु भएको छ। यस क्षेत्रमा नयाँ पुस्ताका हस्ती तयार भइसकेका छन्। उनले भने, हामी आत्मविश्वासका साथ अघि बढौँ, सूचना प्रविधिका क्षेत्रमा थप दक्ष जनशक्ति उत्पादन र तालिममा जोड दिँदै जानेछौँ। अब मुलुकको समृद्धिका लागि कुना कुनामा जनजनमा विकास र सुशासनका लागि सूचना तथा सञ्चार प्रविधिको विस्तार र प्रयोगमा जानुपर्छ। सूचना र प्रविधिको दुरुपयोग गरेर व्यक्तिको हुर्मत लिने प्रवृत्तिबाट चाहिँ सचेत हुनुपर्छ। ओलीले नेपालमा सडक, विद्युत लगायत पूर्वाधारको विकास भएकाले सूचना तथा प्रविधिको क्षेत्रमा लगानी गर्न वैदेशिक लगानीकर्तालाई आग्रह गरेका छन्। नेपाललाई आधुनिक र प्रविधिमय बनाउन हरेक दिन एक पाइला अगाडि भन्ने सोचका साथ काम गर्न उनले आग्रह गरे। उनले मुलुकको सुशासन, विकास र सहज सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगको अधिकारलाई विस्तार गर्दै थप उपलब्धि हासिल गर्नुपर्ने बताए। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई थुनामा पठाउन फर्जी पत्र लेख्ने महिमान सिंह विष्टलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले सर्वोच्च अदालतका शाखा अधिकृत समेत रहेका उनलाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको हो। प्रहरीले उनीमाथि लिखित कृत्य कसुरमा अनुसन्धान गरिरहेको छ। विष्टले बुधबार चौधरीलाई पक्राउ गरेर कारागार पठाउन भन्दै दिल्ली बजार कारागारमा पत्र पठाएका थिए। सो पत्र पश्चात पार्टी एकता घोषणाका लागि प्रज्ञा प्रतिष्ठान पुगेका चौधरीलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको थियो। तर सर्वोच्च अदालतले नै शाखा अधिकृत विष्टले लेखेको पत्र आधिकारिक नभएको भन्दै दिल्ली बजार कारागारलाई अर्को पत्र पठाएको थियो। त्यसपश्चात चौधरी रिहा भएका थिए भने विष्ट पक्राउ परेका थिए। गत चैत 15 गते पक्राउ परेका राप्रपाका नेता रविन्द्र मिश्र लगायतको रिहाईका लागि रिले अनसन सुरु भएको छ। राष्ट्रवादी देशभक्त जनता ललितपुरको आयोजनामा जावलाखेलमा अनसन सुरु भएको हो। शुक्रबारदेखि सुरु भएको रिले अनसन बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म हुने बताइएको छ। अनसनमा बसेकाहरूले झुठा मुद्दा खारेज गर, रविन्द्र मिश्र लगायत सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई तत्काल रिहा गर, विधिको शासन कायम गर, नागरिक स्वतन्त्रता हकसहितको सम्मान गर लगायत नारा लेखेर ब्यानर बोकेका छन्। चैत 15 को हिंसात्मक प्रदर्शनपछि पक्राउ परेका मिश्र अहिलेसम्म हिरासतमै छन्। नेपाली काङ्ग्रेसकी सांसद माया राईमाथि अनुसन्धान गर्न 5 दिनको म्याद थप भएको छ। काठमाडौँ जिल्ला अदालतले सहकारी ठगी प्रकरण र सङ्गठित अपराधको कसुरमा थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। यसअघि सांसद राईलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको थियो। उनी 13 वैशाखमा पक्राउ परेका थिइन्। राईमाथि कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोप छ। सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी हुँदा पनि उनी लामो समयदेखि फरार थिइन्। राई स्वर्णलक्ष्मी सहकारीको सञ्चालक समितिमा रहेर सहसचिव पदमा कार्यरत थिइन्। राईलाई भने यो मुद्दामा उन्मुक्ति दिएको भन्दै चौतर्फी आलोचना भएको थियो। सरकारले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्दै अर्थतन्त्रलाई गतिशील बनाउने जनाएको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदमा प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रममा आर्थिक क्षेत्र सुधारलाई विशेष प्राथमिकतामा राख्दै यस क्षेत्रलाई गतिशील बनाउन उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने उल्लेख छ। त्यस्तै वैदेशिक सहायतालाई विकासको आवश्यकता र प्राथमिकताका आधारमा राष्ट्रिय प्रणाली मार्फत परिचालन गर्ने सरकारले जनाएको छ। त्यस्तै संरचनात्मक रूपान्तरण गर्दै सन् 2030 भित्र दिगो विकास लक्ष्य हासिल गर्नेतर्फ जोड दिइने, सन् 2026मा अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नतिको लागि सहज तुल्याउने रणनीति लागू गर्ने सरकारको कार्यक्रममा उल्लेख छ। त्यस्तै भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासको व्यवस्थापन गर्नका लागि भूमि सम्बन्धी विधेयकलाई यसै अधिवेशनमा पारित गरिने राष्ट्रपति पौडेलले बताए। उद्यमशीलता मैत्री शिक्षा अपनाई श्रम क्षेत्रमा रहेको सिपयुक्त श्रम शक्तिको अभाव र सिपहीन श्रम शक्ति जगेडामा रहने अवस्थाको अन्त्य गर्ने, यसका लागि हालको पाठ्यक्रम अध्ययन सिकाइ विधिमा व्यापक परिवर्तन गरिने सरकारले उल्लेख गरेको छ। यस्तै विद्यालय शिक्षामा देखिएका समस्या समाधान गर्न नीतिगत तथा कानुनी प्रबन्ध गर्ने, विश्वविद्यालय शिक्षालाई ज्ञान अनुसन्धान तथा विकासतर्फ केन्द्रित गर्ने राष्ट्रपति पौडेलले बताए। त्यस्तै सबै उद्यममा बिजनेस प्लान र त्यसको इकोसिस्टम निश्चित गरी जेनजी पुस्ता लक्षित युवा पुस्ता स्टार्टअप कार्यक्रम सुरु गर्ने सरकारको कार्यक्रममा समावेश गरिएको छ। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीलाई अनिवार्य गर्ने, कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष लगायत निकायबाट सञ्चालित सामाजिक सुरक्षाका कार्यक्रमबीच समन्वय गरिने जनाएको छ। राष्ट्रपति पौडेलले बीमा सेवाको सुशासन र वित्तीय दायित्वका लागि बीमा बोर्डको पुनः संरचना गरिने उल्लेख गरे। त्यस्तै राष्ट्रपति पौडेलले सबैसँग मित्रता छैन, कसैसँग शत्रुताको मान्यता अनुरूप सार्वभौमिक समानताको आधारमा सबै राष्ट्रसँग सम्बन्ध विस्तार गरिने जानकारी गराए। नेपालको भूमिकालाई अन्तर्राष्ट्रिय मञ्चमा प्रभावकारी बनाउने पनि सरकारको नीति रहेको छ। सरकारले राष्ट्रिय आवश्यकता र जनचाहना अनुरूप लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख आर्थिक, सामाजिक र रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रतिबद्ध रहेको जनाएको छ। नेकपा माओवादी केन्द्रले सरकारको नीति तथा कार्यक्रम जनतामा आशा जगाउने जस्तो नदेखिएको टिप्पणी गरेको छ। शुक्रबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै माओवादी प्रवक्ता अग्नि सापकोटाले सरकारको नीति तथा कार्यक्रम परम्परावादी जस्तो रहेकाले यसमा जनतामा आशा जगाउने जस्तो केही नदेखिएको बताए। उनले नीति तथा कार्यक्रममा आगामी मार्गचित्र प्रष्टसँग नआएको जिकिर गरे। त्यस्तै अनुगमनमाथि पनि अनुगमन गर्ने विषयले सरकारले आफैले आफैलाई विश्वास नगरेको सङ्केत गरेको उनले बताए। सापकोटाले नीति तथा कार्यक्रमकै आधारमा बजेट आउने भएकाले सरकारको बजेट पनि कर्मकाण्ड जस्तै आउने देखिएको आशंका व्यक्त गरे। सुशासन, सेवा प्रवाह र भ्रष्टाचार नियन्त्रणका विषयमा समेत सरकारको प्रष्ट दृष्टिकोण आउन नसकेको उनको भनाइ छ। त्यस्तै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारको नीति तथा कार्यक्रम प्राण भएको जस्तो नदेखिएको र गोलमटोल रहेको आरोप लगाए। उनले सरकार अस्पष्ट ढङ्गले हिँडिरहेको अवस्थामा सरकारको कार्यक्रम पनि त्यस्तै अस्पष्ट रहेको बताए। पुनले कतिपय कुराहरू नीति तथा कार्यक्रममा नराखिएकाले पनि पछि आफू खुसी बजेटमा राख्न खोजिएको हो कि भन्ने आभास भएको तर्क गरे। नेपाल विद्यालय कर्मचारी परिषदले पहिलो चरणका आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। बुधबार राति भएको नेपाल शिक्षक महासंघ र सरकारबीच भएको सहमतिमा उनीहरूले आफूहरूका माग सम्बोधन नभएको भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। 15 जनाको आन्दोलन परिचालन समिति गठन गरेर परिषदले शुक्रबार आफूहरूको आन्दोलनको रूपरेखा सार्वजनिक गरेको हो। उनीहरूले आफूहरूले सुरुका दिनमा सभ्य भएर आफ्नो ठाउँबाट सांकेतिक प्रदर्शन गर्ने र सरकारले अनदेखा गरे काठमाडौँ उपस्थित भएर आन्दोलन चर्काउने चेतावनी दिएका छन्। उनीहरूले वैशाख 21 गतेदेखि जेठ 9 गतेसम्मका लागि आन्दोलनका विभिन्न कार्यक्रमहरू घोषणा गरेका छन्। परिषदले कर्मचारीको माग मुद्दा सम्बोधन नगरी महासंघले एकपक्षीय ढङ्गले सरकारसँग सहमति गरी आन्दोलनका कार्यक्रम फिर्ता गरेको भन्दै असन्तुष्टि जनाएका छन्। महासंघको आन्दोलनमा निरन्तर साथ र समर्थन गरिरहेको अवस्थामा विद्यालय कर्मचारीकै माग सम्बोधन नहुनु उचित नभएको परिषदको ठहर छ। काठमाडौँको बाँसापोखरीको सडकमा काठमाडौँ महानगरपालिकाले तरकारी बजार हटाएपछि बञ्चरे डाँडामा फोहोर लैजाने गाडी तीन पिप्लेका स्थानीयले रोकेका छन्। सो क्षेत्रको फुटपाथ र सडकमा तरकारी बेच्ने अधिकांश तीन पिप्लेका स्थानीय छन्। महानगरले उनीहरूलाई त्यहाँबाट हटाएपछि उनीहरूले तीन पिप्ले हुँदै बञ्चरे डाँडा जाने फोहोर बोकेका गाडी रोकेका हुन्। शुक्रबार बिहानै काठमाडौँ महानगर प्रहरीले माछापोखरी क्षेत्रमा सडक नै ढाकेर व्यापार गर्ने व्यापारीलाई हटाएको थियो। त्यसको रिसमा तीन पिप्लेका स्थानीयले गाडी रोकेका हुन्।